आज मिति 2082 मङ्सिर महिनाको 25 गते बिहिबार। हजुरहरू खरिदार, नाइब सुब्बा, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र आइसकेको भ्याकेन्सीलाई अप्लाई गरेर तयारी गर्ने सोच बनाउनुभएका, तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा हामीले छलफल गर्ने तपाईँको टपिक भनेको इतिहास है। विश्वको इतिहासले हामीले सुरु गरेका छौँ हैन। तपाईँको आज लगभग 4-5 दिन भइसक्यो विश्वको इतिहासलाई सुरु गरेको है युट्युबबाटै। र तपाईँको आजको यो क्लास भनेको डे 3 क्लास पनि हो है। डे 3 क्लास रहेको छ। डे 2 सम्मको क्लास हेर्नु भएको छैन भने हेर्नु होला है। यसै युट्युब च्यानलमा छ। मैले सबै डिटेलमा तपाईँहरूलाई क्वेसनहरू सेयर गरिदिएर प्र्याक्टिस गराइसकेको छु। र तपाईँलाई अस्तिको क्लासमा है यो विश्वको इतिहासभित्र तपाईँलाई औद्योगिक क्रान्तिमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउँदै गर्दा है 5वटा क्वेसनमा चाहिँ क्वेसनहरूलाई प्र्याक्टिस गराइसक्यो, 5वटा क्वेसनमा रहेर तपाईँहरूलाई प्र्याक्टिस गराइसक्यो भने आज तपाईँलाई मैले 6 देखि पछिका क्वेसनहरू प्र्याक्टिस गराउँछु है। क्वेसन चाहिँ सबै मैले अस्तिको क्लासमा सेयर गरिदिइसकेँ हैन। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नाइब सुब्बाको क्लास लिने हो, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको है अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, आइसकेको भ्याकेन्सीको तयारी गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर मजाले बुझेर क्लास लिन सक्नुहुनेछ। क्लासमा बस्नुहोला भन्दै मैले अब ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस् तपाईँको आजको पहिलो क्वेसन, क्वेसन नम्बर 6 है। क्वेसन नम्बर 6 है। पाँचवटा क्वेसन पाँचसम्म प्र्याक्टिस भइसक्यो। क्वेसन नम्बर 6 देखि आज क्वेसनहरू पछिका क्वेसन प्र्याक्टिस गर्छौँ। ल हेर्नुहोस्, क्वेसन नम्बर 6 ले के भन्दैछ? आधुनिक फ्याक्ट्री है तपाईँको चाहिँ आधुनिक फ्याक्ट्री पद्धतिका पिता को हुन् भन्ने क्वेसन हेर्नुहोस्। आधुनिक फ्याक्ट्री पद्धतिका पिता को हुन् भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने जेम्स वाट, बीमा हेर्नुहुन्छ भने रिचर्ड है आर्कराइट, सीमा हेर्नुहुन्छ भने जोन के, अप्सन डी जर्ज स्टिफेन्सन। ल भन्नुहोस्, यो जुर्ज भएको छ, जर्ज हुन्छ है, यसलाई हटाउने। ल भन्नुहोस् त, आधुनिक फ्याक्ट्री पद्धतिका पिता को हुन् भन्ने क्वेसन छ। अस्तिको क्लासमा सबै मैले तपाईँहरूलाई क्वेसनहरू मजाले सेयर गर्दै आएँ हेर्नुहोस् है। डे 2 क्लास हेर्नु भएको थियो भने मिलाउनु होला होइन। अब डे 2 क्लास राम्रोसँग एटेन्ड गर्नु भएको थिएन, अलिकति गाह्रो चाहिँ हुन सक्छ है। ल भन्नुहोस् त, यसको एन्सर के हुन सक्ला? Option number A B C D Richard Arkwright हो, रिचर्ड आर्कराइट है। मधेस प्रदेशको आज भ्याकेन्सी आइसक्यो हेर्नुहोस् है। गण्डकी प्रदेशको पनि अब इक्जाम आउन धेरै समय छैन, दिनहरू महिनाहरू धेरै छैन है। अब सबै तपाईँको चाहिँ प्रदेशहरूको भ्याकेन्सी आउँछ। अनि तपाईँको चाहिँ सङ्घतर्फ खरिदार नायब सुब्बाको पनि भ्याकेन्सी आउँदैछ है। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला। भ्याकेन्सी आइसकेपछि तपाईँसँग धेरै समय हुँदैन है, समय अलि नपुग्ला जस्तो हुन्छ। बेसिक लेभलदेखि पढ्ने हो भने यो टाइम भनेको बेस्ट टाइम हो, अहिलेको समय भनेको बेस्ट समय हो है। तपाईँ 5-6 महिना राम्रोसँग हामीसँगै बसेर प्र्याक्टिस गर्नुभयो भने तपाईँको सबै टपिकहरू पनि मजाले कभर हुन्छ हेर्नुहोस् है। सबै टपिकहरू मजाले कभर गरिदिन्छौँ। तपाईँको इभिनिङ मर्निङ दुवै टाइममा तपाईँको चाहिँ क्लास हुन्छ है। अब तपाईँको यही आउने आइतबारदेखि नयाँ क्लास सुरु हुँदैछ है। क्लास लिने विद्यार्थीले स्क्रिनमा भएको नम्बरमा कन्ट्याक्ट गरेर क्लासमा बसिहाल्ने आजैदेखि है। आजैदेखि म आउँछु, मैले आएर तपाईँलाई चाहिँ प्र्याक्टिस गराउने हो है। ल त्यसपछि क्वेसन नम्बर 7 हेर्नुहोस् त, वाटर फ्रेम मेसिन है कसले आविष्कार गरेका हुन् भन्ने क्वेसन हेर्नुहोस्। वाटर फ्रेम मेसिन कसले आविष्कार गरेका हुन् भन्ने क्वेसन। अप्सन एमा जेम्स हारग्रिभ्स, अप्सन बीमा जेम्स वाट, सीमा तपाईँको चाहिँ Richard Arkwright, option D Humphry Davy. ल भन्नुहोस् त, यसको एन्सर के हुन सक्ला? सबै सेयर गर्दै है मैले अस्ति क्लासमा तपाईँलाई डे 2 को क्लासमा, बुझ्नुभयो नि, डे 2 को क्लासमा सबै क्वेसनहरू मैले तपाईँहरूलाई सेयर गर्दै आएँ हेर्नुहोस् है। यो तपाईँको अनलाइन क्लासमा पनि यसै गरी नै सेयर गरेर प्र्याक्टिस हुन्छ। पहिले मजाले क्वेसनहरू सेयर गरिदिने, अनि त्यसपछि प्र्याक्टिस गराउने, सेयर गर्ने, प्र्याक्टिस गराउने है। यसरी नै हामी चाहिँ क्लासले कन्टिन्युसली अगाडि लग्छौँ है। रेकर्डेड भिडियो, पिडिएफ नोट सबै पाउनुहुन्छ हेर्नुहोस् है, सबै पाउनुहुन्छ। भन्नुहोस् त, यसको एन्सर के हुन सक्ला? यसको एन्सर के हुन सक्ला? रिचर्ड आर्कराइट हो, रिचर्ड आर्कराइट है, रिचर्ड आर्कराइट। त्यसपछि अब क्वेसन नम्बर 8 हेर्नुहोस् त, क्वेसन नम्बर 8 ले के भन्छ? धागो काट्ने मेसिन स्पिनिङ जेन्नीको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन। हेर्नुहोस् है, धागो काट्ने मेसिन स्पिनिङ जेन्नीको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन छ। अप्सनहरूमा हेर्नुहोला, अप्सन एमा जेम्स वाट, बीमा तपाईँको चाहिँ जेम्स हारग्रिभ्स, सीमा जोन के, डीमा जर्ज स्टिफेन्सन। भन्नुहोस् त, यो तपाईँको विश्वको इतिहास, नेपालको इतिहास त तपाईँको पछिसम्म पनि काम लाग्छ है, पछिसम्म पनि काम लाग्छ। यो वर्ष मात्रै नभएर कि तपाईँको पछि वर्षसम्म पनि, धेरै वर्ष पछिसम्म पनि तपाईँको यो नेपालको इतिहास, विश्वको इतिहास हैन, भूगोलहरू पढ्नुपर्छ, पछिसम्म पनि काम लाग्छ है। एउटै तपाईँको चाहिँ क्वेसनहरू काम लाग्न सक्छ, बुझ्नुभयो नि? त्यो भएर अलिकति राम्रोसँग फोकस गर्नुपर्छ नेपालको इतिहास, विश्वको इतिहासलाई है। हामीले नेपाल तपाईँको चाहिँ विश्वको इतिहासलाई सुरु गरेका छौँ हैन। यो सकिएपछि मैले सकेसम्म युट्युबका विद्यार्थीहरूलाई है नेपालको इतिहासमा रहेर पनि क्वेसनहरू प्र्याक्टिस गराउँला है। ल भन्नुहोस् त, यसको एन्सर के हुन सक्ला? Option number A B C D के हुन्छ? जेम्स हारग्रिभ्स हैन, जेम्स हारग्रिभ्स है, जेम्स हारग्रिभ्स धागो काट्ने मेसिन स्पिनिङ जेन्नीको आविष्कार है जेम्स हारग्रिभ्सले गरेका थिए, गरेका हुन् हैन। केही गाह्रो छ र? छैन है। प्र्याक्टिस गरियो भने सबै थाहा हुन्छ, प्र्याक्टिस नगरेपछि चाहिँ गाह्रो हुने हो। क्वेसन नम्बर 9 हेर्नुहोस् त, काठको है कपडा बुन्ने मेसिन फ्लाइङ सुटलको है आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन हेर्नुहोस् त। काठको कपडा बुन्ने मेसिन फ्लाइङ सुटलको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन छ। अप्सन एमा तपाईलाई रिचर्ड आर्कराइट राखिदिएको छ, अप्सन बीमा जोन के राखिदिएको छ, सीमा तपाईँको चाहिँ एडमन्ड है कार्टराइट राखेको छ, डीमा तपाईँको चाहिँ हम्फ्री डेभी। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? सबैले मिलाउने है, सबैले मिलाउने, आउँदैन भने पनि एउटा गेस गर्नु होला है, मिल्न सक्छ है, मिल्न सक्छ। डे 2 क्लासलाई चाहिँ एटेन्ड गर्नु होला भनेर मैले अस्तिकै क्लासमा भने हो है, अस्तिकै क्लासमा यो क्लासलाई एटेन्ड गर्नु होला भने हो हैन। त्यो क्लास एटेन्ड गर्नु भएको थियो, डे 2 क्लास एटेन्ड गर्नु भएको थियो भने यो क्लासका क्वेसनहरू हैन, यो क्लासमा प्र्याक्टिस हुने क्वेसनहरू, यो डे 3 को क्लासमा प्र्याक्टिस हुने क्वेसनहरू सबै मिलाउनुहुन्छ। हेर्नुहोस् है, सबै मिलाउनुहुन्छ। भन्नुहोस् त, जोन के भन्दै हुनुहुन्छ हो? जोन के हो? जोन के हो? गुड है, मिलाउनु भएको छ। काठको कपडा बुन्ने मेसिन फ्लाइङ सुटलको आविष्कार जोन केले गरेका हुन् हैन। हेर्नुहोस् त कति सजिलो छ, केही गाह्रो छ र? छैन है, केही गाह्रो छैन। क्वेसन नम्बर 10 हेर्नुहोस्, अब प्र्याक्टिस चाहिँ गर्ने है, प्र्याक्टिस चाहिँ गर्ने। क्वेसन नम्बर 10 हेर्नुहोस्, कृषि क्षेत्रको विकासका लागि ब्रिटिस सरकारले कृषि विभागको स्थापना कहिले गर्यो भन्ने क्वेसन। यो क्वेसन पनि जान्नुपर्छ है, यो क्वेसन पनि तपाईले जान्नुपर्छ हैन। कृषि क्षेत्रको विकासका लागि ब्रिटिस सरकारले है कृषि विभागको स्थापना कहिले गर्यो भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको चाहिँ 1750 है, 1780, 1793, 1815। ल मिलाइदिनुहोस् त सबैले, फटाफट मिलाउनुहोस्, फटाफट मिलाउने है, फटाफट मिलाउने। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्नुहोला है, तपाईँको क्लास भइरहेछ हैन, विद्यार्थीहरू जोडिएर प्र्याक्टिस गर्दै हुनुहुन्छ है। अब क्लास लिने इच्छुक छ हैन, म बेसिक लेभलदेखि क्लासमा बस्ने हो भन्ने सोच छ है, तयारी गर्ने हो भन्ने सोच छ भने कन्ट्याक्ट गरिहाल्ने है, कन्ट्याक्ट गरिहाल्ने। 1793 भन्दै हुनुहुन्छ अप्सन सी है, 1793 रह्यो। ल अब थोरै तपाईँलाई मैले क्वेसनहरू सेयर गरिदिन्छु है, यही तपाईँको औद्योगिक क्रान्तिमै रहेर अब योबाट पनि हामीले आज नै एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गरौँला है। ल हेर्नुहोस् त, यहाँनिर के भनेको छ भन्नुहुन्छ भने 18औं शताब्दीमा भएको औद्योगिक है परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिने है, संज्ञा दिने व्यक्ति को हुन् भनेको छ तपाईँको चाहिँ इतिहासकार टाइनबी रहेका छन्, थाहा पाउने है, इतिहासकार टाइनबी रहेका छन्। त्यसपछि है अर्को तपाईँको चाहिँ हेर्नुहोस् त, औद्योगिक क्रान्ति जस्तो लामो समयसम्म हुने परिवर्तनलाई क्रान्ति भन्नु हुँदैन भन्ने विद्वान को हुन् भनेको छ तपाईँको चाहिँ अर्नोल्ड टाइनबी रहेका छन्, यो पनि तपाईँले थाहा पाइराख्ने। त्यसपछि अर्को छ औद्योगिक क्रान्ति शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भनेको छ तपाईँको चाहिँ फ्रान्सेली अर्थशास्त्री तपाईँको चाहिँ लनक्वी रहेका छन् है, थाहा पाउनु होला, यो पनि जानिराख्नुपर्छ है। क्वेसनहरू सेयर गर्दै गर्दा राम्रोसँग ध्यान दिएर सबैले हेर्ने है, योबाट हामीले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गर्ने हो। हेर्नुहोस् अब हेर्नुहोस् त, सलगमको खेती गरेर उत्पादन बढाउने व्यक्ति को हुन् भनेको छ तपाईँको चाहिँ टाउनसेन्ड रहेका छन् है। अनि पशुपालन गर्ने तरिकामा सुधार ल्याउने व्यक्ति को हुन् भनेको छ तपाईँको चाहिँ रबर्ट बेल रहे। त्यसपछि तपाईँको चाहिँ आधुनिक फ्याक्ट्री पद्धतिका पिता तपाईँको यो भइसक्यो हैन, अघि भर्खर भइया हो है, मैले प्र्याक्टिस गराइसकेको हो हैन, प्र्याक्टिस गराएकोलाई किन हेर्ने हो र है, प्र्याक्टिस चाहिँ गर्ने फेरि है। औद्योगिक क्रान्ति अघि मानिसहरूको जीवन पद्धति केमा निर्भर थियो भनेको चाहिँ कृषिमा आधारित थियो, कृषिमा निर्भर थियो हैन। अनि औद्योगिक क्रान्तिपछि मानिसहरूको जीवन पद्धति केमा तपाईँको चाहिँ आधारित रह्यो, आधारित भयो, केमा परिवर्तन भयो भनेको चाहिँ इन्डस्ट्रियल लाइफ स्टाइलमा परिवर्तन भयो, ठिक छ नि। ल अब योबाट हामीले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गरौँ है। क्वेसन नम्बर 1 हेर्नु होला। क्वेसन नम्बर 1 ले के भन्छ, 18औं शताब्दीमा भएको औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा नाम दिने व्यक्ति को हुन् भन्ने क्वेसन। ल भन्नुहोस् त, 18औं शताब्दीमा भएको औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा, संज्ञा भनेपछि नाम दिने है, नाम दिने व्यक्ति को हुन् भन्ने क्वेसन छ। ल फटाफट मिलाउनु सकिन्छ मिलाउन? अघि भर्खर सेयर गर्दै छ है मैले, अघि भर्खर मैले मजाले सेयर गर्दै आउने। ल भन्नुहोस् त के हुन सक्ला यसको एन्सर? यसको एन्सर के हुन सक्ला? इतिहासकार टाइनबी भनेर भन्दै मैले है, इतिहासकार टाइनबी, ठिक छ नि, इतिहासकार टाइनबी। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्छ, औद्योगिक क्रान्ति जस्तो लामो समयसम्म हुने परिवर्तनलाई क्रान्ति भन्नु हुँदैन भन्ने विद्वान को थिए भन्ने क्वेसन हेर्नुहोस् त। क्वेसनले के भन्यो, औद्योगिक क्रान्ति जस्तो लामो समयसम्म हुने परिवर्तनलाई क्रान्ति भन्नु हुँदैन भन्ने विद्वान को थिए भन्छ क्वेसनले। अप्सन एमा तपाईँको चाहिँ जोन के, अप्सन बीमा आर्नोल्ड टाइनबी, अप्सन सीमा Richard Arkwright, option D Robert Bell. ल भन्नुहोस् अब यसको एन्सर के हुन सक्ला? सबैले है, सबैले भन्ने यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लास हो हेर्नुहोस् है। युट्युबमा चाहिँ रेगुलर क्लास पनि हुँदैन, तपाईँको चाहिँ अर्को तपाईँको टाइम भनेको त्यही 20-25 मिनटको मात्रै हुन्छ। क्लासमा बस्नुभयो भने आधा घन्टा होइन, तपाईँको चाहिँ 35 मिनटको क्लास हुन्छ, तपाईँको 1 घन्टाको क्लास हुन्छ है। ल भन्नुहोस् त, 30-35वटा क्वेसन डेली प्र्याक्टिस हुन्छ, बुझ्नुभयो नि। दुईवटा क्लासमा बस्नुभयो भने 60-70वटा क्वेसन प्र्याक्टिस भयो है। मर्निङ इभिनिङ दुवै टाइममा बस्न पाइन्छ, दुवै क्लासमा बस्न पाइन्छ है। त्यो चाहिँ हामीले सुविधा बनाइदिएका छौँ होइन। अब क्लास जोइन गर्नुभयो भने दुवै टाइममा तपाईँ क्लासमा बसेर प्र्याक्टिस गर्नुहुन्छ है। जिकेलाई अलिकति फोकस गर्नुपर्छ, आइक्यूलाई पनि फोकस चाहिँ गर्ने है। आइक्यूबाट पनि 40 अङ्कको क्वेसन सोध्ने हो खरिदार नायब सुब्बाको तयारी गर्ने विद्यार्थीलाई होइन। अब जिकेबाट 60, तपाईँलाई 60 अङ्कको क्वेसन सोधिहाल्छ है। अर्नोल्ड टाइनबी होइन, अर्नोल्ड टाइनबी। ल ठिक छ, अप्सन नम्बर बी अर्नोल्ड है टाइनबी। त्यसपछि क्वेसन नम्बर 3 हेर्छौँ अब हामीले। क्वेसन नम्बर 3 हेर्नुहोस् त, औद्योगिक क्रान्ति शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भन्ने क्वेसन हेर्नुहोस्। औद्योगिक क्रान्ति शब्दको सर्वप्रथम पहिलो पटक है प्रयोग गर्ने व्यक्ति को हुन् भन्ने क्वेसन छ। अप्सनहरूमा हेर्नु होला, अप्सन एमा फ्रान्सेली अर्थशास्त्री लानक्वी है, लानक्वी। त्यसै गरी तपाईँको चाहिँ बीमा हेर्नुहुन्छ भने अर्नोल्ड टाइनबी, सीमा जेम्स वाट, डीमा टाउनसेन्ड। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? अघि भर्खर मैले सेयर गरिदिएको छु है सबै क्वेसनहरू, त्यहीबाट तपाईँलाई मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँदैछु। क्लास लिनुभयो भने पनि तपाईँले यसै गरी नै प्र्याक्टिस हुन्छ है। र तपाईँको डेमो क्लास जस्तो पनि सम्झिनु होला, क्लासमा पनि यसै गरी प्र्याक्टिस हुने हो। अलिकति तपाईँको चाहिँ एक्सप्लेन चाहिँ हुन्छ, योभन्दा अलिकति तपाईँको धेरै एक्सप्लेन होइन, अलिक प्रभावकारी चाहिँ हुन्छ है। अनलाइन क्लास भएपछि अलिकति प्रभावकारी हामीले फोकस चाहिँ गर्छौँ अनलाइन क्लासमा बसेका विद्यार्थीहरूलाई होइन, अलिकति बुझाएर अलिकति राम्रो तरिकाले हुन्छ, टाइम पनि अलिक धेरै हुन्छ है। अनि तपाईँको चाहिँ एक्जाम भयो, रिभिजन भयो, मोक टेस्ट भयो, सबै तपाईँको चाहिँ हामीले सुविधाहरू बनाइदिएका छौँ है। र तपाईँको यो आइतबार है शनिबार एक्जाम हुन्छ होइन, अब फेरि एक्जाम दिने हो भने सम्पर्क गर्नुहोला। आइतबार तपाईँको चाहिँ एक्जाम हुन्छ हेर्नुहोस्, बुझ्नुभयो नि, 9 बजे बिहान तपाईँको चाहिँ 50 क्वेसनको खरिदार नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर है उता तपाईँको चाहिँ अनलाइन क्लासमा पढाइएका क्वेसनहरू हामीले तपाईँको चाहिँ सेट बनाएर है तपाईँलाई पहिला हामीले एक्जाम बनाउने, त्यसपछि युट्युबमा आएर चाहिँ हामीले फिडब्याक दिने हाम्रो तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ बनाएका छौँ है। त्यो चाहिँ तपाईँको आइतबार ठिक 9 बजे बिहान हामीले फिडब्याक दिन्छौँ। तपाईँको करिब 1 घन्टा होइन 55 मिनटको क्लास हुन्छ युट्युबमै आएर है।
फ्री क्लास मार्फत दिन्छौँ। अब अनलाइन क्लासमा तपाईँको चाहिँ इक्जाम दिने हो हैन, फ्री इक्जाम दिने हो भने सम्पर्क गर्नुहोला है। ल, अप्सन नम्बर ए भन्नुभएको छ फ्रान्सेली अर्थशास्त्री ल्वानकुई है, ल्वानकुई। ल, त्यसपछि अब हामी अगाडि बढ्छौँ। तपाईँको क्वेसन नम्बर 4 हेर्नु होला। क्वेसन नम्बर 4 ले के भन्छ? औद्योगिक है क्रान्ति लोकप्रिय बनाउने श्रेय कसलाई जान्छ भन्ने क्वेसन। औद्योगिक क्रान्ति लोकप्रिय बनाउने श्रेय कसलाई जान्छ होला? अप्सन ए जोन केलाई, अप्सन बी टाउनसेन्डलाई, अप्सन सी ब्रिटिस अर्थशास्त्री तपाईँको चाहिँ आर्नोल्ड टाइनबी, अप्सन डी है जेम्स हारग्रिभ्स। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सबैले भन्ने है, सबैले भन्ने, सबैले भन्ने। Option number A B C D. Option number C भन्दै हुनुहुन्छ हो। अप्सन नम्बर सी भन्नुभएको छ है ब्रिटिस अर्थशास्त्री हैन आर्नोल्ड टाइनबी है, अप्सन नम्बर सी रह्यो। त्यसपछि अब हामी अगाडि बढौँ। क्वेसन नम्बर 5 हेर्नु होला है। क्वेसन सबैले ध्यान दिएर सुन्ने, हेर्ने, बुझ्ने, एन्सर भन्ने है। अब क्वेसन नम्बर 5 ले के भन्छ? सलगमको खेती गरेर उत्पादन तपाईँको चाहिँ उत्पादन है बढाउने व्यक्ति को हुन् भन्ने क्वेसन। सलगमको खेती गरेर उत्पादन बढाउने व्यक्ति को हुन् भन्ने क्वेसन छ। अप्सन एमा जेम्स वाट, अप्सन बीमा टाउनसेन्ड, सीमा रिचर्ड आर्कराइट, अप्सन डीमा रबर्ट बेल। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सबैले है, सबैले भन्ने, सबैले भन्ने, सबैले भन्ने, सबैले भन्ने, के हुन सक्ला यसको एन्सर? टाउनसेन्ड हो, अप्सन बी है, टाउनसेन्ड भयो। सलगम भनेपछि तपाईँको चाहिँ एउटा खाने हो। सलगमको खेती गरेर उत्पादन तपाईँको चाहिँ उत्पादन बढाउने व्यक्ति भनेको टाउनसेन्ड, अप्सन नम्बर तपाईँको चाहिँ बी रह्यो। त्यसपछि क्वेसन नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6 ले के भन्छ? पशुपालन गर्ने है तपाईँको चाहिँ तरिकामा सुधार ल्याउने व्यक्ति को हुन् भन्ने क्वेसन। पशुपालन गर्ने तरिकामा सुधार ल्याउने व्यक्ति, ल भन्नुहोस्, फटाफट भन्नु होला है, फटाफट भन्नु होला, फटाफट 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 सबैले भन्नु होला, सबैले भन्नु होला है, सबैले भन्नु होला, सबैले भन्नु होला। फेसबुकमा गएर पनि फलो गरिहाल्ने है, फेसबुक हैन टिकटकमा गएर मजाले फलो गर्ने, त्यहाँ पनि बसिहाल्ने, त्यहाँबाट पनि तपाईँको क्लास हुन्छ है। त्यहाँ पनि आएर हामीलाई तपाईँलाई लाइभमा आएर प्र्याक्टिस गराउँछौँ हेर्नुहोस् है। युट्युब तपाईँको, त्यसै गरी टिकटक, तपाईँको टिकटक, फेसबुक सबैतिर तपाईँको क्लास चाहिँ हुन्छ। युट्युबको फ्री क्लास भयो, त्यसै गरी तपाईँको चाहिँ फेसबुकको फ्री क्लास हुन्छ हैन, टिकटकको फ्री क्लास हुन्छ, सबैमा फलो गरेर जोडिने है। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? रबर्ट बेल हो, रबर्ट बेल, अप्सन ए हैन, अप्सन ए। ल क्वेसन नम्बर 7 हेर्नुहोस्। क्वेसन नम्बर 7 ले के भन्छ? आधुनिक फ्याक्ट्री पद्धतिका है पिता भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन प्र्याक्टिस भयो हैन। यो क्वेसन प्र्याक्टिस भयो, केही हुन्न, प्र्याक्टिस गर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस्, केही हुन्न। तपाईँको चाहिँ 2-3 पटक प्र्याक्टिस गर्दा पनि हुन्छ हैन, रिभाइज जस्तो भइहाल्छ। ल मिलाइदिनुहोस् त, आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन, कसलाई चिनिन्छ? रिचर्ड आर्कराइट हैन, रिचर्ड आर्कराइट। ल त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्छ? औद्योगिक है क्रान्ति अघि मानिसहरूको जीवन पद्धति केमा है आधारित थियो भन्ने क्वेसन। ल भन्नुहोस् त केमा आधारित थियो होला है, केमा आधारित थियो होला, केमा आधारित थियो? औद्योगिक जीवनशैली हो कि यातायातमा आधारित हो कि कृषिमा आधारित हो कि व्यापारमा आधारित होला? केसमा आधारित भन्नुहोस् त, केसमा आधारित होला? केसमा? कृषिमा आधारित है, कृषिमा आधारित, अप्सन बी सी भन्नुभएको छ, ठिक छ, अप्सन सी है। अब क्वेसन नम्बर 9 हेर्नुहोस् त, औद्योगिक क्रान्तिपछि मानिसहरूको जीवन पद्धति केमा आधारित भयो भन्ने क्वेसन हेर्नुहोस् त। क्वेसनले के भन्दैछ? औद्योगिक क्रान्तिपछि मानिसहरूको जीवनशैली है, जीवन चाहिँ पद्धति केमा आधारित भयो भन्ने क्वेसन छ। अप्सन एमा कृषिमा आधारित, option B industrial life style, option C व्यापारिक जीवनशैली, अप्सन डी समुद्री जीवन पद्धति। के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ, इन्डस्ट्रियल है लाइफ स्टाइलमा आधारित थियो। त्यसपछि अब थोरै क्वेसन छ, यसलाई पनि सेयर गरिदिन्छु, त्यसपछि प्र्याक्टिस गरौँला है। ल हेर्नुहोस् त, यहाँनिर के भनेको छ? औद्योगिक क्रान्ति पूर्व बेलायतमा केबाट है तपाईँको चाहिँ उत्पादन गरिन्थ्यो भनेको छ? हातको माध्यमबाट। अनि the government in तपाईँको चाहिँ the government is the best that govern the least है, अर्थात् सरकारले व्यक्तिको नाममा हस्तक्षेप गर्न हुँदैन, यो सिद्धान्तलाई के भनिन्छ भनेको छ? लेजेस तपाईँको चाहिँ फेयर इकोनोमी भनिन्छ। त्यसपछि तपाईँको चाहिँ सन् 1930मा आर्थिक मन्दी आउनुको कारण के थियो भनेको छ? तपाईँको चाहिँ लेजेस फेयर इकोनोमी। यो भनेको तपाईँको चाहिँ जसो तसो गर्न दिउ भन्ने खोजेका है। अब बेलायतको औद्योगिक क्रान्ति पूर्व है तपाईँको चाहिँ कृषिमा काम गर्ने मजदुरहरू अन्यत्र तपाईँको चाहिँ अन्यत्र जान नपाउने प्रावधानलाई के भनिन्थ्यो भनेर चाहिँ गिल्ड प्रथा भनिन्थ्यो। यो पनि तपाईँले थाहा पाइराख्ने। अब हामीले योबाट थोरै है तपाईँको 3-4वटा एमसिक्यू क्वेसन प्र्याक्टिस गरौँ, त्यसपछि भोलि है भोलि तपाईँलाई मैले सामान्य ज्ञानका सबै टपिकबाट क्वेसनहरू लिएर प्र्याक्टिस गराउन तपाईँहरू माझमा उपस्थित होला है। शुक्रबार क्लास भनेको युट्युबको लागि पनि स्पेसल क्लास हुन्छ। अब क्वेसन नम्बर 1 हेर्नुहोस् त, औद्योगिक क्रान्ति पूर्व बेलायतमा उत्पादन कसरी गरिन्थ्यो भन्ने क्वेसन है। औद्योगिक क्रान्ति पूर्व बेलायतमा उत्पादन कसरी गरिन्थ्यो होला? कसरी? हातको माध्यमबाट हो, अप्सन सी है, हातको माध्यमबाट है, हातको माध्यमबाट। औद्योगिक क्रान्ति आएपछि मेसिनहरू आए, ठुला ठुला तपाईँको चाहिँ कारखानाहरू बने हैन। अब 2 हेर्नुहोस् त, क्वेसन नम्बर 2 ले के भन्छ? The government is the best that governs the least भन्ने सिद्धान्तलाई के भनिन्छ भन्ने क्वेसन। ल भन्नुहोस् त के भनिन्छ होला? के भनिन्छ? के भनिन्छ? लेजेस फेयर इकोनोमी भनिन्छ हैन, लेजेस फेयर इकोनोमी है। क्वेसन नम्बर 3 हेर्नुहोस्, क्वेसन नम्बर 3 ले के भन्छ? सन् तपाईँको चाहिँ 1930 मा आर्थिक बन्दी आउनुको मुख्य कारण के थियो भन्ने क्वेसन। सन् 1930 मा है, सन् 1930 मा आर्थिक बन्दी आउनुको मुख्य कारण के थियो होला? आर्थिक बन्दी आउनुको कारण है, आर्थिक बन्दी आउनुको कारण। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? कतिले मिलाउनुहुन्छ? कतिले मिलाउनुहुन्छ? सी भन्नुभएको छ, लगभग धेरैले मिलाउनु भयो हैन, लेजेस फेयर इकोनोमी है, लेजेस फेयर इकोनोमी। त्यसपछि अन्तिम क्वेसन हेरौँ। अब क्वेसन नम्बर 4 ले के भन्दैछ? औद्योगिक क्रान्ति पूर्व बेलायतमा कृषिमा काम गरेर है काम गर्ने मजदुर अन्यत्र जान नपाउने प्रावधान के तपाईँको चाहिँ प्रावधानलाई के भनिन्थ्यो भन्ने क्वेसन। भन्नुहोस् त के भनिन्थ्यो होला? प्रावधानलाई के भनिन्थ्यो? औद्योगिक क्रान्ति पूर्व बेलायतमा तपाईँको चाहिँ कृषिमा काम गर्ने मजदुर है अन्यत्र तपाईँको चाहिँ अरू ठाउँ जान नपाउने हैन प्रावधानलाई के भनिन्थ्यो होला? भन्नुहोस् त के भनिन्थ्यो? गिल्ड प्रथा भनिन्थ्यो। अघि भर्खर मैले सेयर गर्दैछु नि, गिल्ड प्रथा भनिन्थ्यो है। अप्सन नम्बर बी भन्नुभएको छ, ठिक छ है, अप्सन नम्बर बी रह्यो। ल तपाईँको क्लास चाहिँ यति नै रह्यो है। युट्युबका विद्यार्थीलाई मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ। अब तपाईँलाई मैले आइतबार, भोलि चाहिँ तपाईँको हुँदैन हैन, भोलि तपाईँको चाहिँ टपिक वाइज होइन, युट्युबको लागि पनि हामीले भोलि शुक्रबार र शनिबार भनेको स्पेसल क्लास नै हुन्छ, एमसिक्यू मात्रै क्लास हुन्छ। हेर्नुहोस् है, सबै टपिकबाट क्वेसनहरू लिएर हामीले तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गराउँछौँ। भोलि तपाईँको क्लास भनेको एमसिक्यूको क्लास है, निकै महत्त्वपूर्ण क्वेसनहरू लिएर म तपाईँहरूमाझ प्र्याक्टिस गराउन उपस्थित होला। सबैजना एकदम रेडी भएर है, रेडी भएर क्लासमा उपस्थित हुनुहोला। र तपाईँको आजको यो क्लास यति नै भयो। अब भोलि तपाईँलाई चाहिँ आइतबार मैले फ्रान्सको राज्य क्रान्तिमा रहेर क्वेसनहरू लिएर, फ्रान्सको राज्य क्रान्ति अन्तर्गतका क्वेसनहरू लिएर म तपाईँहरूलाई प्र्याक्टिस गराउन तपाईँहरूमाझ उपस्थित हौँला। र यदि तपाईँले खरिदारको क्लास लिने हो है, भर्खर भर्खर भ्याकेन्सी आइरहेछ, परदेशतर्फ तपाईँको चाहिँ नाइब सुब्बाको भ्याकेन्सी आइरहेछ हैन, अब चौथो लेभलको पनि भ्याकेन्सी आउँछ है। चौथो लेभलको तयारी गर्नलाई तपाईँले 10 पास गर्नु भएको छ भने मजाले तयारी गर्न मिल्यो हैन। अब 12 क्लियर गर्नु भएको छ भने तपाईँले नाइब सुब्बाको तयारी गर्न मिल्यो है। तपाईँ जुनसुकै प्रदेशमा भए पनि खरिदार नाइब सुब्बाको तयारी गर्न मिल्छ। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्नुहोला भन्दै म यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।